झापामा निरन्तर पानी परिरहेको छ र गए रातिदेखि नै झापामा पानी पर्न थालेको अहिलेसम्म पनि रोकिएको छैन र 18 घन्टा बितिसक्दा पनि झापामा निरन्तर पानी परिरहेको छ र रोकिएको छैन। र निरन्तर पानी र लगातार पानी परिरहेको कारणले गर्दाखेरि सर्वसाधारणलाई कामकाज र आफ्नो दैनिकी जीवनमा यताउति गर्नुको निम्ति धेरै कठिनाइ भइरहेको छ झापा लगायत देशका विभिन्न स्थानहरूमा। र कृषकहरू पनि धेरै नै समस्यामा परेका छन्। यतिखेर धान पाकेर काटेर हुल्ने बेलामा यसरी पानी पर्दाखेरि कृषकहरू पनि धेरै दुःख र धेरै पीडामा छन्, किनभने यो पानीले गर्दाखेरि धानहरू लडेका छन् र काटेका धानहरू पनि सबै पानीले डुबाएका छन् खेतमा। त्यस कारणले गर्दाखेरि कृषकहरू पनि धेरै समस्या र धेरै दुःख र पीडामा छन्। र नेपालभरि नै पानी लगातार परिरहेको कारणले गर्दाखेरि पहाडी क्षेत्रहरूमा पनि बाढी पहिरो र बाटोहरू बगाएको छ। नेपालका विभिन्न स्थानहरूमा बाढी पहिरो र खोलानालाहरू बढ्ने क्रम भइरहेको छ र स्थानीय सरकारहरूले खोलानाला नदी किनारमा बस्ने सर्वसाधारणलाई पनि सचेत गराएको छ। हामी तपाईँहरूलाई यो झापाबाट देखाइरहेका छौँ र झापामा निरन्तर पानी परिरहेको छ र रोकिएको छैन, अहिलेसम्म पनि निरन्तर पानी परि नै रहेको छ। यो झापा जिल्ला हो र झापाबाट हामी प्रत्यक्ष तपाईँहरूलाई यो देखाइरहेको छौँ र झापामा निरन्तर पानी परिरहेको कारणले गर्दाखेरि यहाँ सर्वसाधारणलाई धेरै कठिनाइ परेको छ र नेपाल सरकार स्थानीय सरकारले पनि सर्वसाधारण र नेपाली जनतालाई सचेत गराएको छ। जथाभावी नहिँड्न र जथाभावी गाडी र सवारी साधन नचलाउनुको निम्ति सचेत गराएको छ, किनभने बाढी पहिरोको जोखिम छ र बाढी पहिरो आउन सक्छ र खेतहरू भाँसिने र जमिनहरू भाँसिने र पहिरो जाने खतरा भइरहेको छ।